आमा।
हजुर।
अलि अत्यार पनि लाग्यो, हजुरसँग यहाँ आएँ, दुःख सुखको कुराहरू गरेँ। अब म घर जान्छु।
ल, कहाँ घर जाने कुरा गरेको छोरी? तिम्रो यस्तो अवस्था छ, यतै बस। त्यहाँ तिमीलाई हेरविचार गर्ने, तिम्रो स्याहार सुसार गर्ने कोही छैनन्, सबै दुःख दिने मात्रै त छन्। त्यसैले बच्चा वार्की पार नहुन्जेलसम्म यतै बस न त।
होइन आमा, फेरि गाउँलेहरूले माइतमा आएर बच्चा जन्माए भनेर कुरा काट्न थाल्छन्। जे जस्तो भए पनि म घरै जान्छु आमा।
छोरी, तिमी जान्छु त भन्छौ, तर तिम्रो मलाई साह्रै पिर लाग्छ। तिम्रा सासू, नन्द, श्रीमान सबै खत्तम छन्। कतिखेर के गर्छन् कि भनेर डर मात्रै लागिरहन्छ।
त्यस्तो डराउनु पर्दैन आमा।
ल त छोरी, केही गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने मलाई भन्नु, म त्यतै आउँछु। अब नजाऊ भन्दा मान्दिनौ।
हुन्छ आमा, अहिले म जान्छु।
यस्तो अवस्था छ, के गर्नु? एकछिन बसाइ छोरी, म आइहालेँ। यसमा केही सामान छ, यो तिम्रो लागि, आफ्नो हेरविचार गर्नु। यो तिमीलाई बाटो खर्च छोरी।
हस् आमा, अहिले जान्छु।
राम्रोसँग जाऊ है। सबै आमा बाउको मन आफ्नो छोराछोरीको राम्रो होस् भन्ने हुन्छ। म पनि आफ्नो छोरीको राम्रो चाहन्थेँ, तर छोरीले साह्रै दुःख पाए। यही छोरीको पिरले कहिले आँखा ओभानो हुँदैन, सधैँ चिन्ता लागिरहन्छ। जति दुःख दिन्छौ भगवान, मलाई देऊ, मेरो छोरीको रक्षा गर, उसलाई केही नहोस्।